ओलि र लेखक विरुद्धको जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठायो। जेनजी आन्दोलनका मृतकका परिवारले दिएको किटानी जाहेरी आफ्नो कार्यदेश बाहिर भन्दै काठमाडौँको जिल्ला प्रहरी परिसरले जाँचबुझ आयोगमा पठाएको हो। मेयर बालेन शाहको कडा स्पष्टीकरण। आज साँझ फेसबुक मार्फत विस्तृत विवरण सार्वजनिक गर्दै उनले। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। ओलि र लेखक विरुद्धको जाहेरी प्रहरीले जाँचबुझ आयोगमा पठायो। जेनजी आन्दोलनका मृतकका परिवारले दिएको किटानी जाहेरी आफ्नो कार्यदेश बाहिर भन्दै काठमाडौँको जिल्ला प्रहरी परिसरले जाँचबुझ आयोगमा पठाएको हो। 4-5 जना मृतकका परिवारले दोषीमाथि कारबाहीको माग गर्दै जाहेरी दिएका थिए। उक्त जाहेरी जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीको कार्यालयमा पुगेकाले अध्ययनपछि थप प्रक्रिया अघि बढाइनेछ। साथै जाँचबुझ आयोगले फौजदारी कसुरमाथि अनुसन्धानका लागि आफ्नो प्रतिवेदन कुर्न नपर्ने स्पष्ट पारेको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबुले पनि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध किटानी जाहेरी दिएको छ। अनेरा सोबुका पूर्व अध्यक्ष समेक बडाल सहितको टोलीले आज साँझ जिल्ला प्रहरी परिसर काठमाडौँमा पुगेर जाहेरी दिएको हो। तर उक्त जाहेरी दर्ताबारे प्रहरीले 24 घण्टापछि मात्र जवाफ दिने भएको छ। परराष्ट्र मन्त्रालयको समेत विभागीय जिम्मेवारी सम्हालिरहेकी प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न मुलुकमा रहेका नेपाली राजदूत र नियोग प्रमुखहरूसँग बुधबार ब्रिफिङ लिने। पद सम्हालेपछि पहिलो पटक उनले ब्रिफिङ र सरकारको प्राथमिकताबारे निर्देशन दिन लागेकी हुन्। संवाद भने भर्चुअल हुनेछ। जेनजी आन्दोलनका घटना छानबिन गर्न गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगको निष्पक्षतामाथि नै नेपाल बार एसोसिएसनले गर्यो शङ्का। महासचिव केदार प्रसाद कोइरालाले आज विज्ञप्ति जारी गर्दै आयोगका अध्यक्ष गौरी बहादुर कार्कीको पूर्वधारणाले निष्पक्षता प्रभावित हुन सक्ने बताएका छन्। विज्ञप्तिमा अध्यक्ष कार्कीले प्रदर्शनकालमा सामाजिक सञ्जालमा राजनैतिक दल विरुद्ध लेखेका स्ट्याटसहरूलाई पनि उल्लेख गरिएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचन तयारीबारे प्रधानमन्त्री सुशीला कार्कीसँग आयोगको छलफल। निर्वाचन स्वच्छ, निष्पक्ष, स्वतन्त्र र मितव्ययी बनाउने प्रतिबद्धता दोहोर्याउँदै आयोगले गर्यो स्रोत साधनको व्यवस्थाको लागि सरकारसँग सहयोगको अपेक्षा। पुराना नेतृत्वले राजनीतिलाई असफल बनाएको भन्दै आफ्ना दलहरूलाई पुनर्गठन गर्न राजनीतिक कर्मीहरूको आह्वान। आज 28 जना राजनीतिक कर्मीहरूले संयुक्त वक्तव्य जारी गर्दै दोस्रो र तेस्रो तहका नेताहरूलाई सक्रिय हुन आग्रह गरेका हुन्। जेनजी आन्दोलनले राजनीतिक सम्भ्रान्तहरूलाई चुनौती दिएको र नेतृत्व परिवर्तन अपरिहार्य भएको उनीहरूको भनाई। आफूहरू हिंसात्मक गतिविधिमा विश्वास नगर्ने हामी नेपालका संस्थापक सुदन गुरुङको स्पष्टोक्ति। आज सामाजिक सञ्जालमा स्ट्याटस मार्फत उनले आफ्नो नाम प्रयोग गरी हिंसा भड्काउन खोजिएको आशंका व्यक्त गर्दै भनेका छन्, हाम्रो आन्दोलन शान्तिपूर्ण थियो, छ र भविष्यमा पनि हुनेछ। विपद न्यूनीकरण परिषदको 19औं बैठकले बेपत्ता व्यक्तिको खोजलाई निरन्तरता दिन, मृतक तथा बेपत्ताका परिवारलाई राहत उपलब्ध गराउन र घाइतेको निशुल्क उपचार सुनिश्चित गर्न गृह तथा स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। अवरुद्ध सडक, खानेपानी, विद्युत र सञ्चार सेवा पुनर्सञ्चालनका लागि सम्बन्धित निकाय र सरकारबीच समन्वय गर्न भनिएको छ। साथै स्वास्थ्य सेवा, सरसफाई, औषधि आपूर्ति र सामाजिक सहयोगमा पनि विशेष ध्यान दिन आग्रह। भारी उपकरण प्रयोग गरी आजदेखि सडक विभागले जेनजी आन्दोलनका क्रममा सिंहदरबार परिसरमा जलेका सवारी साधन हटाउन थालेको छ। जलेका सवारी साधनहरू नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र परिसरमा व्यवस्थापन गरिँदैछ। सिंहदरबारभित्रको व्यवस्थापन सकेपछि अन्य स्थानमा जलेका सवारी हटाइनेछ। काठमाडौँको केएमसी अस्पतालले गर्यो जेनजी आन्दोलनका घाइते भुवन दाहालबाट लिएको 24,000 रुपैयाँ फिर्ता। दाहालले आन्दोलनको क्रममा रबरको गोली लागेर घाइते भएपछि केएमसीमा उपचार गराएका थिए। अस्पतालले निशुल्क उपचारको आश्वासन दिए पनि झण्डै 36,000 रुपैयाँ असुलेको खबर सार्वजनिक भएको थियो। सुरुमा शुल्क असुलिएको दावी अस्वीकार गर्दै विज्ञप्ति निकालेको केएमसीले पछि दाहाललाई बोलाई रकम फिर्ता गरेको हो। 2082 को वैशाख 1 देखि असोज 20 सम्म विपदबाट 300 बढीको मृत्यु, 33 बेपत्ता, 8,000 भन्दा बढी परिवार प्रभावित। असोज 19 र 22 गते मात्र बाढी, पहिरो र वर्षाबाट 53 जिल्ला प्रभावित भए, जसमा बाढीले 15 जिल्ला, पहिरोले 12 जिल्ला र अविरल वर्षाले 5 जिल्लामा क्षति गरेको छ। नेपाली कंग्रेसका दुई निवर्तमान सांसद प्रतिमा गौतम र सपना राज भण्डारीले सांसदकालमा पाएको रातो पासपोर्ट आज फिर्ता गरेका छन्। उनीहरूले संसद सचिवालय मार्फत राहदानी विभागमा पासपोर्ट बुझाएका हुन्। यसअघि केही पूर्व पदाधिकारीले पासपोर्ट नबुझाएको भन्दै आलोचना भइरहेका बेला कंग्रेस नेतृद्वयको कदमलाई सकारात्मक उदाहरणको रूपमा हेरिएको छ। नेपालका भीम जोरा भारतीय प्रहरीको इन्काउन्टरमा मारिए। भारतीय प्रहरीले उनलाई कुख्यात अपराधीको सूचीमा राखेको थियो भने उनका बारेमा सूचना दिनेलाई 1 लाख रुपैयाँ पुरस्कार समेत घोषणा गरिएको थियो। उनी विरुद्ध डाक्टर योगेन्द्र चन्द्र पौलको हत्या, चोरी लगायतका धेरै मुद्दा चलाइएको थियो। तुलसीपुर कारागारबाट भागेका 82 कैदी अझै फरार। जेनजी आन्दोलनको क्रममा तुलसीपुर कारागारबाट 254 कैदी भागेका थिए। त्यसमध्ये 172 जनालाई भने पुनः नियन्त्रणमा लिन प्रहरी सफल भएको छ। र जेनजी आन्दोलनका क्रममा काठमाडौँ महानगरपालिकाले जलेका संरचना जगाउन चासो नदिएको भन्ने आरोपबारे मेयर बालेन शाहको कडा स्पष्टीकरण। आज साँझ फेसबुक मार्फत विस्तृत विवरण सार्वजनिक गर्दै उनले आन्दोलन सुरु भएदेखि 28 गतेसम्म महानगरको टोली नागरिकको सुरक्षा र संरचना जोगाउन रात दिन खटिएको दावी गरेका छन्। उनले लेखेको स्ट्याटस यस्तो छ। त्यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरको दमकल कहाँ गयो? 3 दिनसम्म जलेको हेरेर बस्यो? सिंहदरबार जलाउने नै बालेन शाह हो? यस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। हुन त यस्तो प्रश्न र आरोपको स्पष्टीकरण दिनु आवश्यक पनि छैन। प्रत्येक नागरिकलाई सूचना लिन अधिकार छ। आवश्यक जोसुकैले सूचनाको हकको आधारमा महानगरबाट जानकारी लिन सक्नुहुन्थ्यो र सक्नुहुन्छ पनि। तर पनि हुँदै नभएको गलत आरोप फैलाउनेहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्न यो लेख्दैछु। गत भदौ 24 गतेको दिन धेरैले बिर्सिसक्नुभयो होला। त्यो दिन राति 8 बजेसम्म देश नै अस्तव्यस्त थियो। एक हिसाबले भनौँ त्यो बेला राज्य नै ठप्प थियो। त्यो दिन देशमा सरकार त थिएन, तर स्थानीय सरकार काठमाडौँ महानगर आफ्नो दायित्वबाट पछाडि हटेको थिएन। सिंहदरबारदेखि व्यापारिक प्रतिष्ठान, व्यक्तिगत घरदेखि सार्वजनिक सम्पत्तिसम्म सबैतिर आगो लागेको थियो। न सरकार थियो, न सुरक्षा संयन्त्र, न प्रहरीले आफ्नो चौकी जगाउन सके। यस्तो पूर्ण अराजक स्थितिमा सम्पूर्ण संरचना नै ढलेको थियो। सवारी साधन आवजावतको त कुरै छाडौँ, मान्छे समेत हिँडडुल गर्न सक्ने अवस्था थिएन। तर पनि हाम्रो टिम दिन रात नभनी आगो निभाउन, घाइतेहरूको उपचार, कुरुवा र बिरामीको लागि खाना, लजिस्टिक व्यवस्थापन, स्वास्थ्यकर्मी व्यवस्थापन, रगत व्यवस्थापन, औषधि व्यवस्थापन, लास व्यवस्थापन, जलेका संरचनाहरूको तथ्याङ्क सङ्कलन, जलेका गाडीहरूको व्यवस्थापन, फोहोर व्यवस्थापन र विभिन्न सरोकारवाला निकायहरूसँगको समन्वयमा व्यस्त थियो। जीवज्यानको जोखिम मोल्दै फिल्डमा खटिनुहुने सम्पूर्णप्रति सम्मान व्यक्त गर्दछु। सिंहदरबार जलेको लगत्तै दमकल जाने प्रयास गरे तापनि आन्दोलनकारीको अवरोधले गर्दा दमकल जान सकेको थिएन। नेपाली सेनाको दमकल सिंहदरबार भित्रै हुँदा पनि निभाउने प्रयास गर्न सकेको थिएन। कारण थियो हुलले दमकललाई काम गर्न नदिएको। जब भिड अलिक शान्त हुने बित्तिकै 24 गते साँझ 8:15 भित्रै काठमाडौँ महानगरको दमकल त्यहाँ पुगेको थियो। हामी कुनै आरोपबाट भाग्दैनौँ, जिम्मेवारीबाट त अझै होइन। काठमाडौँ महानगरको न्यू रोडमा 2वटा, बालाजुमा 2वटा र रामहिटीमा 1वटा गरी जम्मा 5वटा दमकल सञ्चालनमा रहेका छन्। 14 जना नगर प्रहरी र 30 जना सशस्त्र प्रहरी गरी जम्मा 44 जनाको टिमले 3 सिफ्टमा काम गर्नुहुन्छ। एक सिफ्टमा एक दमकलमा बढीमा 3 जना मात्र जनशक्ति मार्फत दमकल सञ्चालन गरिएको छ। 23 गते केही स्थानमा र 24 गते सिंहदरबार मात्रै होइन, काठमाडौँ मात्रै होइन, सिङ्गो देश नै जल्दै थियो। महानगरभित्र जुनसुकै संरचना जले पनि जोगाउने प्रमुख दायित्व बोध हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब कुरा गरौँ दमकलको। 23 गते दिउँसो 1:30देखि 5 बजेसम्म संसद भवन अगाडि आगो लागिरहेको एम्बुलेन्समा न्यू रोड र रामहिटी दमकलले आगो निभाइरहेको थियो भने न्यू रोडकै अर्को दमकलले सुनधारा र शान्तिनगर बिजुलीको पोलमा लागेको आगो निभाइरहेको थियो। 24 गते बिहानदेखि कुनै पनि दमकल सञ्चालनमा आउन सकेको थिएन। 24 गते राति 8 बजेदेखि 1 बजेसम्म विशाल बजार जनसेवा प्रहरी वृत्त, हिमालय ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क बानेश्वरमा न्यू रोड दमकलले तथा नयाँ बस पार्कमा बालाजु र रामहिटी दमकलले आगो निभाइरहेको थियो। 24 गते राति नै 8:15 बजेदेखि 9:45सम्म, 24 गतेको राति 25 गतेको बिहान 1:45देखि 3 बजेसम्म, 26 गते दिउँसो 3:30देखि 6:50सम्म र सोही दिन साँझ 5 बजेदेखि 6 बजेसम्म सिंहदरबारमा आगो निभाइरहेका थिए। 25 गते दिउँसो 12:20देखि 1:30सम्म संसद भवन, 25 गते दिउँसो 3:30देखि 4:30सम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय, दिल्ली बजार कारागार लगायतका स्थानमा 26 गते बिहान 9:25देखि 10:15सम्म, 27 गते बिहान 8 बजेदेखि 9:15सम्म, सोही दिन साँझ 4 बजेदेखि 6 बजेसम्म सर्वोच्च अदालत परिसरमा आगो निभाएको त्यहाँको महत्त्वपूर्ण कागजात बचाएको प्रमाण हामीसँग सुरक्षित नै छ। त्यस्तै आन्दोलन सुरु भएको दिन 23 गतेदेखि 28 गतेसम्म हाम्रो दमकलमाथि उल्लेखित र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, बबरमहल जिल्ला अदालत, चुच्चेपाटी भाटभटेनी, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था विभाग, सहरी विकास विभाग, ग्रान्डी अस्पताल नजिकैको गोदाम, Thapathali data centre, Ncell data centre, Balaju प्रहरी वृत्त, स्वयम्भू प्रहरी वृत्त, नक्साल हिल्टन होटल, नक्साल भाटभटेनी, कुलेश्वर घरमा, चाक्सीबारी घरमा, बालुवाटार भाटभटेनी गोदाममा, रानीपोखरी प्रहरी, कोटेश्वर भाटभटेनी, गुणस्तर विभाग भाटभटेनी, नक्साल मन्दिर पछाडि फर्निचर, सडक विभाग लगायतका स्थानमा 55 पटकभन्दा धेरै हाम्रो दमकल पुगेको छ, जसको विस्तृत विवरण यहीँ राखेको छु। सँगसँगै हिल्टन होटल, बनबासा होटल लगायतका सेना समेतको सहकार्यमा उद्धार कार्य पनि गरिएको थियो। अब कुरा गरौँ स्वास्थ्यकर्मी व्यवस्थापन, घाइतेको उपचार र शहीदहरूको लास व्यवस्थापनको। सङ्घीय सरकारले घोषणा गर्नु पूर्व नै महानगरभित्रका सम्पूर्ण अस्पताललाई निशुल्क उपचारको लागि समन्वय, अस्पतालको लागि आवश्यक औषधि व्यवस्थापन, नपुग स्वास्थ्यकर्मीको व्यवस्थापन, रगत व्यवस्थापन, बिरामी तथा बिरामी कुरुवाहरूको लागि निशुल्क खाना खाजा, अन्य आवश्यक लजिस्टिक, सुत्नको लागि म्याट लगायतका अन्य सामग्रीको व्यवस्थापनमा महानगरको सचिवालय, महानगर प्रहरी, स्वास्थ्यकर्मी लगायतको टिम खटिरहेको थियो। उपचारको लागि अभिभावक नभएका सम्पूर्ण बिरामीहरूको अभिभावक हाम्रो टिम बनेको थियो। यतिसम्म कि अपरेसन गर्दा चाहिने आवश्यक फर्म समेत हाम्रो नगर प्रहरीले जिम्मेवारी लिई हस्ताक्षर गरेको छ। लास व्यवस्थापनको लागि परिवारलाई आउने जाने, खाने बस्ने व्यवस्था पनि महानगरले गरेको थियो। यतिसम्म कि नेपाली सेना लगायत अन्यको सहकारीमा लासलाई घरसम्मै पुर्याउने व्यवस्था समेत गरेका थियौँ। अन्त्यमा प्रिय आमा बुबा, दाजुभाइ, दिदीबहिनी, तपाईँहरूको मनमा भय, भ्रम र प्रश्न उठ्नु स्वाभाविक हो, तर बिना तथ्य डाटा विश्लेषण नगरी निष्कर्ष निकाल्ने विश्लेषकहरू र अफवाह फैलाउनेहरूसँग सावधान रहनुहोला। यस्तो कार्यले जनतालाई डर र भ्रममा राख्छ र दिन रात नभनी खट्ने हाम्रो टिमको मनोबल गिराउँछ। मिडियाका मित्रहरूमा विशेष अनुरोध छ, कृपया सत्य तथ्य खोलेर मात्र समाचार लेख्नुहोस्, अफवाह नफैलाउनुहोस्। जनताले सही जानकारी पाउने अधिकार राख्छन्। हामी महानगरको टिम दिनरात जीव ज्यानको जोखिम मोल्दै खटिएका थियौँ। मलाई यसको कुनै जस चाहिएको छैन। कमसेकम आगो निभाउन, घाइतेको उपचार गर्न, बिरामीलाई खाना र औषधि उपलब्ध गराउन, लास व्यवस्थापन गर्न, उद्धार कार्यमा सहयोग गर्न खटिनेलाई त सम्मानजनक दृष्टिले हेर्नुहोस्। जनतासँगको भरोसा हाम्रो जिम्मेवारी र आपतकालीन व्यवस्थापनका लागि हामी सधैँ खटिरहनेछौँ। सत्य बुझौँ, अफवाह फैलाउने काम नगरी सबै मिलेर सुरक्षित, सचेत र मानवता प्रधान समाज बनाऊ। अन्त्यमा हाम्रो देशलाई एकता र साँचो कुराको खाँचो छ, हल्ला र झुटको होइन।